हाल कोभिड-19 महामारीबाट पूर्णमुक्त हुन नपाउँदै पुनः डेङ्गु रोगको प्रकोपबाट पीडित हुन पुगेका छौँ। विगत केही समय यता कोभिड-19 का साथै डेङ्गु रोगबाट धेरै नेपाली नागरिकहरू पीडित भई कतिले अमूल्य जीवन समेत गुमाउनु परेको थियो। यस अवस्थामा कोभिड-19 र डेङ्गु रोगबाट अकालै मृत्यु वरण गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड र डेङ्गु रोगबाट प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका, सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। यस कार्यमा सरकारले विगतमा चाहिँ नेपाल चिकित्सक सङ्घ र यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको सहयोग, स्वास्थ्य पाउने स्वास्थ्य सहयोग र साथ पाउने विश्वास लिएको छ। साथै सबैको समन्वयात्मक प्रयासबाट कोभिड डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। हामीसँग जुझ्ने क्रममा नेपाल सरकारले सुरुदेखि जनस्वास्थ्यका मापदण्डहरूको निर्धारण, पालना, खोप लगायतका आवश्यक सामग्रीहरूको आपूर्ति, वितरण र कोभिड-19 र डेङ्गु रोगबाट सङ्क्रमित व्यक्तिहरूको उपचार व्यवस्थापन निरन्तर जोड दिँदै आइरहेका छौँ। कोभिड-19 विरुद्धको खोपलाई प्राथमिकतामा राखी सम्पूर्ण नागरिकहरूका लागि खोपको व्यवस्थापन गर्न कार्यमा सरकार निरन्तरका लागि निरन्तर लागिरहेको छ। हालसम्म करोडौँ नागरिकहरू यसबाट लाभान्वित भइरहेका कुरा यहाँ सबैलाई अवगत नै छ। सम्मेलन अवधिमा स्वास्थ्य क्षेत्रमा विभिन्न विषयहरूमा हुने गम्भीर छलफल, त्यसबाट निस्किने निष्कर्षहरू मुलुकको स्वास्थ्य क्षेत्रको विकासका लागि उपयोगी र सान्दर्भिक हुने मैले विश्वास लिएको छु। खास गरी महामारीबाट नियन्त्रण गर्न चाल्नुपर्ने कदम र रणनीतिबारे यस सम्मेलनबाट प्राप्त हुने सुझावले सरकारलाई आगामी दिनका निम्ति तथा रणनीति तर्जुमा गर्न महत्त्वपूर्ण योगदान पुग्ने आशा लिएको छु। यहाँहरूबीच हुने छलफल, परामर्श र वैज्ञानिक विमर्शबाट तय हुने नीतिगत सुझावलाई सरकारले प्राथमिकतामा राखेको छ। स्वास्थ्य एक बहुआयामिक विषय भएको र यस क्षेत्रमा देखा पर्ने कुनै पनि समस्याको समाधानमा लागि सामूहिक प्रयत्न र सहकार्यको आवश्यकता पर्दछ।